आसन्न प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा ओखलढुंगामा चुनावी गतिविधि चरममा पुगेको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको जिल्लामा विभिन्न दल र स्वतन्त्र गरी 15 जना उम्मेद्वार अहिले गाउँ गाउँमा पुगेर चुनावी अभियानमा व्यस्त छन्। घर दैलो, प्रत्यक्ष भेटघाट, टोल सभा र व्यक्तिगत संवाद अहिलेको चुनावी अभियानको साझा दृश्य बनेको छ। तर चुनावी अभियानबाट मतदाता रिझाउने शैली भने फरक नभई पुरानै शैलीको नाचगान, चटक र विकासे आश्वासन नै देखिन्छ। एक रिपोर्ट। ओखलढुंगामा यसपटकको निर्वाचनका लागि 25 वर्षीय जेन्जी पुस्तादेखि 82 वर्षीय ज्येष्ठ उम्मेद्वारसम्म चुनावी मैदानमा छन्। निर्वाचनको मिति नजिकिएसँगै उम्मेद्वारहरूको गतिविधि पनि तीव्र बनेको छ। कोही उम्मेद्वार मतदाताको घर दैलोमा पुगेर व्यक्तिगत समस्या सुन्दैछन् भने कोही खेतबारीमै बसेर भेला गर्दै स्थानीयसँग छलफलमा जुटिरहेका छन्। ग्रामीण भेगलाई प्राथमिकतामा राख्दै अधिकांश उम्मेद्वार यतिबेला प्रत्यक्ष संवाद र आश्वासन बाँड्दै मतदाता रिझाउने, मत आफ्नो पक्षमा पार्ने प्रयासमा देखिन्छन्। यद्यपि प्रतिनिधि सभाको निर्वाचन भए पनि अधिकांश उम्मेद्वारका प्रतिबद्धता भने स्थानीय विकासमै केन्द्रित छन्। सडक निर्माण, खानेपानी सुविधा, पुल, स्वास्थ्य सेवा जस्ता विषयलाई मुख्य एजेन्डा बनाउँदै उनीहरू मतदाता रिझाउने प्रयासमा छन्। नीति निर्माण र राष्ट्रिय तहका विषयभन्दा दैनिक जीवनसँग जोडिएका यस्ता आश्वासन नै प्रचारका मुख्य हतियार बनेका छन्।
कानुन बनाउँछौँ भन्ने कुरा 1, 2, 3, अनि यो शिक्षा नीति के हुन्छ भन्ने कुरा, त्यसपछि चाहिँ नि स्वास्थ्य नीति के हुन्छ भन्ने कुरा, विकास आयोजनाको नीति, विकासको नीति अहिले चाहिँ नि अधिकारमुखी अवधारणाको कुरा उठिराखेको छ, विकास निर्माणमा समावेशिताको कुरा उठिराखेको छ। यी मुद्दालाई कसरी नीतिमा संशोधन गर्छौँ भनेर उम्मेदवारहरूले भन्नु पर्थ्यो, तर त्यो कुरा गइराखेको देखिँदैन।
विगतका प्रतिनिधि सभा तथा स्थानीय तहका निर्वाचनमा पनि मतदाता रिझाउने शैली करिब उस्तै देखिँदै आएको छ। उम्मेद्वारहरू मतदाताको घर आँगन पुग्ने, हात मिलाउने, अङ्कमाल गर्ने, नाचगानमा सहभागी हुने जस्ता गतिविधि मार्फत आफूलाई साधारण र यही माटोसँग जोडिएको व्यक्ति भएको अनुभूति गराउने प्रयास गर्छन्। कहिलेकाहीँ त यस्ता दृश्यमा आकर्षण थप्न विभिन्न चटक समेत देखिने गरेका छन्। तर यी दृश्यहरू ओखलढुंगाका मतदाताका लागि नयाँ भने होइनन्। विगतका निर्वाचनहरूमा पनि उम्मेद्वारहरू यही शैलीमा देखिँदै आएका छन्। चुनाव नजिकिँदा मात्रै देखिने सक्रियता र दोहोरिँदै आएका आश्वासनप्रति मतदातामा अपेक्षासँगै शङ्का पनि उत्तिकै रहेको देखिन्छ। विशेष गरी युवा मतदाताहरू अब आश्वासनभन्दा ठोस काम र भविष्यसँग जोडिएका एजेन्डा सुन्न चाहन्छन्।
यो डिजिटलाइजेसन हुँदैछ, एआई अनि डिजिटल मार्केटिङ, इ कमर्स यी लगायत धेरै अन्य कुराहरू हुन्छ। त्यो सम्बन्धी चाहिँ उहाँहरूले हामीलाई अझ स्किल्सहरू डेभलप गराउँदै लानु पर्यो होइन। अनि अर्को भनेको ओखलढुङ्गामा चाहिँ प्रविधि, पर्यटन प्रविधि चाहिँ एकदम राम्रो भएको छ। त्यसबारेमा पनि गर्दै गएर उहाँहरूले चाहिँ त्यसलाई पर्यटनको हिसाबमा ओखलढुङ्गालाई धेरै अगाडि बढाउनु पर्ने हुन्छ होइन।
युवा सहित धेरै मतदाताले पुरानै शैली दोहोरिएको भन्दै प्रश्न उठाइरहेका बेला उम्मेद्वारहरू भने प्रत्यक्ष भेटघाटलाई चुनावी अभियानको प्रभावकारी माध्यम ठान्छन्। उनीहरू मतदातासँग नजिकिनु, समस्या सुन्नु र स्थानीय आवश्यकतालाई बुझ्नु नै आफ्नो प्राथमिकता भएको दावी गर्छन्। घर दैलो र टोल स्तरका कार्यक्रमबाट मतदातासँग विश्वासको सम्बन्ध बनाउने प्रयास उनीहरूको छ। तर प्रतिनिधि सभाको निर्वाचन भए पनि बहस स्थानीय विकासमै सीमित रहँदा दीर्घकालीन नीति, संघीय संसदको भूमिका र राष्ट्रिय एजेन्डा ओझेलमा पर्ने मतदाताको भनाइ छ।
उहाँहरूले बनाउने, आफूले गर्ने काम बिर्सिएर जनतालाई भ्रममा पारेर चाहिँ अगाडि बढिरहनु भएको छ। मेरो सोच के हो, विचार के हो भने सङ्घीय सांसदले भनेको गाउँको सानातिना कुला बाटा करेसा बनाउने होइन, उहाँहरूले राम्रो नीति बनाइदिएर देशको हितमा कानुन बनाइदिएर अगाडि बढ्ने खालको एउटा भिजन प्लान दिएदेखि जनता खुसी हुन्थ्यो होला नि जस्तो लाग्छ।
चुनावी माहौल चर्कदै जाँदा ओखलढुंगामा उम्मेद्वार र मतदाता बीचको दूरी घटेको जस्तो देखिए पनि निर्णायक प्रश्न भने अझै खुला नै छ। प्रत्यक्ष भेटघाट र आत्मीय शैलीले मात्रै मतदाताको विश्वास जित्न सक्ला त? यो निर्वाचनले ओखलढुंगाका मतदातालाई केवल अनुहार होइन, जिम्मेवारी र प्रतिबद्धता छान्ने अवसर दिएको छ। अन्तत मतदाताको निर्णयले नै आश्वासन र कार्यान्वयन बीचको दूरी कति घट्छ भन्ने तय गर्नेछ। हिमशिखर टेलिभिजनका लागि ओखलढुंगाबाट राज दयालको रिपोर्ट।